अगाडि व्यासले प्रश्न गर्नुहुन्छ, पितामह, अरू कस कसले भगवान गणपतिको उपासना गरे, कस्तो कस्तो अवस्थामा भगवान गणपतिको उपासना गरे र कस्तो कस्तो वरदान प्राप्त गरे, कस्तो कस्तो फल प्राप्त गरे, भगवान गणेशका दिव्य लीला गाथाहरू श्रवण गर्नका लागि उत्सुक भइरहेको छ मन भनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, सुन, वाचक्नवी नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो, उनका पुत्र जन्मिए गृत्समद। जुन गृत्समद ऋषि अत्यन्तै तपस्यारत हुनुभएको थियो। कुनै दिन उहाँलाई आछ्यौँ आयो। आछ्यौँ आउँदा उहाँका नासिकाबाट, नाकबाट जुन कणहरू निस्किएका थिए त्यसै कणबाट एउटा रूप धारण भयो, बालक प्रकट भयो। आश्चर्यचकित भए सकल ऋषिहरू पनि आश्चर्यचकित भए। तदुपरान्त त्यस अवस्थामा ती ऋषिले सोध्नुहुन्छ, हे बाबु, पप्रच्छतं मुनि कोशी कस्यासि किञ्च करिष्यसि क्व च ते पितरौ स्थानं वदते जो निधेर्भकः। बाबु तिमी को हौ? आफ्नै नासिकाबाट प्रकट भएका ती बालकलाई ती गृत्समद ऋषिले सोध्नुहुन्छ, तिमी को हौ, तिमी कहाँबाट आयौ, तिम्रा मातापिता को हुन्, तिम्रो वासस्थान कहाँ हो, तिम्रो कर्म के हो भनिसकेपछि आज आश्चर्यचकित भएका ती सकल ऋषिहरूका अगाडि ती बालक बोल्न लागे, प्रभो भूत भावे भवज ज्ञानी किं माम त्वं परिपृच्छसि तथाप्याज्ञावसो वच मे श्रोता तव जनिर्ममः। हजुर भूत भविष्य वर्तमान सबै कुरा जान्नेवाला हुनुहुन्छ। भूत भविष्य वर्तमान सबै कुरा जान्नेवाला हजुर हुनुहुन्छ र पनि हजुरले के सोध्दै हुनुहुन्छ? म हजुरकै पुत्र त हुने, हजुरकै नासिकाबाट आछ्यौँ गर्दा त्यहीँबाट म प्रकट भएँ भर्खरै हजुरले देख्दा देख्दै म हजुरको आज्ञाकारी, म हजुरकै पुत्र हो, मलाई आज्ञा दिनुहोस्। यस्ता प्रकारबाट जब म तपाईँकै छोरो हुँ भनिसकेपछि अब ती गृत्समद नाम गरेका ऋषिले मन्त्र दिनुभयो, ओम गं गणपतये नमः। बाबु, यो मन्त्रको जप गर्नु नित्य निरन्तर। यो मन्त्र भनेको हो मन्त्रहरूको राजा हो। यही मन्त्रमा भगवान गणपति रमण गर्नुहुन्छ। यो मन्त्र जप गर्नाले भगवान गणपति प्रसन्न हुनुहुन्छ र तिमीलाई मनमाफिक वरदान प्राप्त गर्नुहुनेछ। बाबु, तिमीले यही मन्त्रको जप गर्नु हो। ओम गं गणपतये नमः यो मन्त्र दिनुभयो र ती बालकले त्यही मन्त्र जपेर कठोरभन्दा कठोर तपस्या गरेर बस्न लागे। जब वनमा कठोर तपस्या गरेर बसिरहेका थिए, त्यहाँबाट तिनको तपस्याका प्रभावबाट अत्यन्तै ज्वजल्यमान तेजोमय अग्नि प्रकट भयो र त्यो अग्निका प्रभावबाट साराका सारा देवताहरू आत्तिए अत्तालिए। त्यसै अग्निका बीचबाट, त्यसै ज्वालाका बीचबाट भगवान गणेश प्रकट भएर ती बालकलाई दर्शन दिनुभयो। तदोपरान्त वर माग भन्न लाग्नुभयो भगवान गणेशले र आज ती बालकले वर माग्न थाल्यो, मैले तिनै लोकलाई कब्जा गर्न सकौँ, तिनै लोकलाई मैले वश गर्न सकौँ। बालकले वरदान माग्यो। अनि गएर देव दैत्य राक्षस मानव सकल जनहरूलाई मैले वशमा पार्न सकौँ, यो लोक भुक्ति र परलोक मुक्ति दुवै थरी मलाई प्राप्त होस्। अनि गएर अहिले हजुरले यहाँ प्रकट भएको यो स्थान सदा सदाका लागि गणेश तीर्थका नामबाट यो तीर्थ बनोस् भनेर वरदान मागे। तदुपरान्त भगवानले सबै वरदान दिनुभयो र भन्नुहुन्छ, तीनवटा दिव्य पुर पनि दिनुभयो, दिव्य रथ दिनुभयो र सबै वरदान पनि दिनुभयो र अन्तिममा भन्नुभयो, बाबु तिमीले त्रिलोक कब्जा गर्न सक्नेछौ, तिनै लोकका अधिपति हुनेछौ तिमी। अन्ततोगत्वा भगवान शङ्करबाट तिम्रो वध हुनेछ, भगवान शङ्करबाट तिम्रो मुक्ति हुनेछ भनिदिनु भयो। यस लोकमा सुख सम्पत्ति ऐश्वर्य पनि दिनुभयो र अन्तिममा मुक्ति हुने उपाय पनि बताइदिनु भयो। भगवान शिवबाट मृत्यु भएपछि तिम्रो उत्तम गति मुक्ति हुनेछ भनिसकेपछि अत्यन्त परम प्रसन्न भएर तीनवटा पुर लिएर तीनवटा दिव्य रथहरू लिएर आज ती दैत्य फर्किएर आएर यतातिर भगवान अन्तर्ध्यान हुनुभयो र तिनै बालक त्रिपुरासुर भएर कहलिए, राज्य गर्न लागे। वरदानका प्रभावबाट अत्यन्तै परम प्रतापी बनेको आज भूमण्डल कब्जा गरे। भूमण्डल सम्पूर्ण कब्जा गरिसकेपछि स्वर्ग कब्जा गर्नुपर्दछ अब भनेर साराका सारा आफ्ना सैन्यहरूलाई साथमा लिएर स्वर्गतिर गए। देवताहरूसँग युद्ध गर्नका लागि गएका नन्दन वनमा गएर बसेर आफ्ना एकजना दूतलाई इन्द्रका सामु पठाए। अब तिमीहरूले स्वर्गमा राज्य गर्ने अवधि सकिएको छ, यदि अझै पनि राज्य गर्ने इच्छा गर्छौ भने आऊ हामीसँग युद्ध गर, युद्ध गरेर हामीलाई जितेर तिमी राज्य गर, होइन भनेदेखि अब यो राज्य तिमीले गर्ने होइन, छाडिदेऊ। ससम्मान यो राज्य हामीलाई बुझाउँछौ भने मर्त्यमण्डलमा भूमण्डलमा कहीँ पनि तिमीहरूले चाहेको मागेको ठाउँमा बस्नका लागि स्थान दिन्छौँ, होइन भने तिमीहरूलाई नष्ट गर्छौँ भनेर जब दूतबाट खबर पठाए, दूतका मुखबाट यति खबर प्राप्त गर्न साथै इन्द्र अत्यन्तै रिसाएर भन्न लागे, त्यो दैत्यलाई हामी युद्ध गर्छौँ, दैत्यलाई परास्त गर्छौँ, हामी स्वर्ग छोड्दैनौँ, युद्ध गर्नका लागि तम तयारी भए। आज इन्द्रादि देवताहरूका साथमा त्रिपुरासुर दैत्यको भयङ्कर युद्ध भएको छ। लड्दा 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 केही सिप लागेन, इन्द्रका सम्पूर्ण हात हतियारहरू नष्ट भइसके। इन्द्रलाई नै समातेर घुमाएर फालिदियो। धेरै टाढा पुगिसकेका इन्द्रलाई देखिसकेपछि हाहाकार भो भो देवताहरू मार खोज्दै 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 गए, इन्द्रलाई फेला पारे। साराका सारा देवताहरू त्यहाँबाट भागे, मर्त्यमण्डलमा आएर लुकेर बस्न थाले। स्वर्ग मैले जिते भनेर आज अत्यन्तै परम प्रसन्न भएको त्रिपुरासुरले देवताहरूलाई भगाएर अब यतिले मात्र पुग्दैन, मैले सत्यलोक पनि जित्नु पर्दछ भनेर ब्रह्माको सत्यलोकतर्फ लाग्यो। ब्रह्माजीले चाल पाउनुभयो र अब यो दैत्यसँग दुष्टसँग युद्ध गर्न भिड्न भन्दा भाग्नै उचित हुन्छ। ब्रह्माजी त्यहाँबाट आफ्नो स्थान छोडेर हिँड्नुभयो। त्यहाँ एउटा आफ्नो दूतलाई, आफ्नो दैत्यलाई, आफ्नो सेनापतिलाई, प्रचण्ड नाम गरेको सेनापतिलाई त्यहाँको अधिपति बनाएर फर्कियो। वैकुण्ठमा गयो। वैकुण्ठमा जाँदा भगवान विष्णुले लक्ष्मीलाई लिएर समुद्रतर्फ जानुभयो, ससुरालीतर्फ जानुभयो। आज वैकुण्ठमा गएर उसले चण्ड नाम गरेको दैत्यलाई नियुक्ति गरिदियो र फर्किएर साराका सारा जित्दै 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 कैलाशपुरमा पुग्यो र कैलाशपुरमा गएर हलचल मचाइरहेको थियो। भगवान भोले बाबाले भन्नुहुन्छ, हो बडा पराक्रमी रहेछौ, यत्र तत्र सर्वत्र तिमीले हलचल मगाइरहेका छौ, अब तिमीले मसँग वरदान माग भनेर भगवानले भन्नुभएको थियो। त्यस अवस्थामा त्यो दैत्य भन्छ, यदि मलाई वरदान दिने हो भनेदेखि कैलाश छाडेर भाग, कैलाश छाडेर जाऊ भनेको थियो। मन्दार पर्वतमा गएर कालक्षेप गर, समय व्यतीत गर, आफ्नो गुजारा चलाऊ, अब यो कैलाश छाडिदेऊ भनेर यसरी भगवानलाई पनि भन्दै थियो। भगवानले येन केन प्रकारेण उसलाई सम्झाउँदै हुनुहुन्छ। त्यसै अवसरमा यतातिर देवताहरूले विचार गरेका छन्, के गर्ने कसो गर्ने, यसलाई कसले मार्न सक्ला, यसको अन्त्य कसले गर्न सक्ला, कसका वरदानले यो उन्मत्त भइरहेको छ, यसलाई मार्ने उपाय के हुन सक्छ, के गर्ने होला भनेर देवताहरूले सोचिरहेका थिए, चिन्तित भइरहेका थिए। त्यसै अवसरमा यतातिर नारद मुनि वीणा बजाउँदै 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 आज ती देवताहरू जहाँ दुःख खपेर बसिरहेका थिए, हिमालय क्षेत्रमा गुफामा गएर बसिरहेका थिए, त्यसै अवसरमा नारद मुनि टुप्लो आइपुग्नुभयो। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि, आए नारद मुनि, आए नारद मुनि,
हरे नारायण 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 कै धुनी, आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी।
हरे आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि, आए नारद मुनि, आए नारद मुनि, बसेका थिए। चिन्तातुर भई गुफाभित्र देवता बसेका थिए। घुम्दै फिर्दै नारद आए, सबले स्वागत गरे। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 ध्वनि।
नारद मुनि आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। हरि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। हरि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। प्रभु नारायण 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 कै ध्वनि। हरि नारायण नारायण कै ध्वनि।
नारायण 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 ध्वनि। यस्ता प्रकारबाट आज नारद मुनिलाई देखिसकेपछि साराका सारा देवताहरूले स्तुति बिन्ती पुकार गरे नारदको। अनि गएर नारदसँग बिन्ती गर्न लाग्यो, आज कुन देवताका वरदानले, कसका वरदानले उन्मत्त भएको यो दैत्य आयो हो र जुन दैत्यका प्रभावबाट हामीहरूले स्वर्ग छाडेर हिँड्नु पर्यो, यो दुःख पर्यो, हामीले कसको आराधना गरौँ, कसका शरणमा जाउँ, कसले कसले यसलाई मार्न सक्ला। नारदसँग स्तुति बिन्ती पुकार गरिसकेपछि नारद ऋषिले भन्नुहुन्छ, देवता हो, तिमीहरू चिन्ता नगर। उसले भगवान गणेशको ठुलो तपस्या गरेको थियो। भगवान गणेशका तपस्याबाट भगवान गणेश अत्यन्त परम प्रसन्न हुनुभयो र उसलाई वरदान दिनुभयो। भगवान गणेशका वरदानबाट यो उन्मत्त भइरहेको छ। अब तिमीहरू पनि भगवान गणेशकै शरणमा जानुपर्दछ। तिमीहरूको दुःख निवारण गर्नका लागि भगवान गणेश भन्दा अर्को कोही पनि छैन। त्यसकारण तिमीहरू भगवान गणेशका शरणमा जाऊ, यो मन्त्रको जप गर भनेर आज नारद मुनिले सम्पूर्ण देवताहरूलाई एकाक्षरी मन्त्र ओम मन्त्र दिनुभयो। सम्पूर्ण देवताहरूले त्यही ओम मन्त्रलाई जप्दै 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 अनुष्ठान गरे। धेरै समयसम्म त्यो मन्त्र जप गर्ने, पाठ गर्ने, हवन गर्ने, भगवानको स्तुति बिन्ती पुकार गर्ने, भगवानको तपस्या गर्दै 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 बस्दा कठोर तपस्याका प्रभावबाट आज भगवान गणपति कोटि कोटि सूर्यको जस्तो, करोडौं करोड सूर्यको जस्तो तेज आभाले प्रकट हुनुभयो, देवताहरूका सम्मुख प्रकट हुनुभयो र देवताहरू अत्यन्तै परम प्रसन्न भएर भगवान गणेशको स्तुति बिन्ती पुकार गरिरहे। नमो नमस्ते परमार्थ रूप, नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलकारकाय, सर्वेन्द्रियाणामधिवासिनेपि। हे भगवान, हे गणपति, हे भगवान, हे परमार्थ रूप, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ, नमन गर्दछौँ, प्रणाम गर्दछौँ। अखिल कारण स्वरूप हुनुहुन्छ, हजुरलाई नमन गर्दछौँ। सम्पूर्ण कारणका पनि कारण तत्त्व हजुर हुनुहुन्छ। इन्द्रियहरूमा जुन शक्ति ऊर्जा प्रदान गर्नेवाला पनि तपाईँ नै हुनुहुन्छ भगवान, हजुरलाई नमन छ। पञ्चमहाभूत तत्त्व पनि हजुरै हो, यो पृथ्वी पनि हजुर हो, जल तेज पृथ्वी वायु आकाश पञ्चतत्त्व पनि हजुरै हो, यो पञ्चतत्त्वदेखि बाहिर पनि हजुरै हो, यो शरीर पनि तपाईँ हो, यो शरीरभित्र रहेर यो शरीरलाई चलाउनेवाला पनि तपाईँ नै हो, यो शरीर नष्ट भइसकेपछि पनि यो विश्व ब्रह्माण्डमा व्याप्त भएर रहने तपाईँ नै हो। हे भगवान, हजुर सिवाय अरू कोही पनि छैन। ज्ञानका पनि हजुर सागर हुनुहुन्छ। हे भगवान, करुणाका अवतार हुनुहुन्छ। दुखीलाई दुःखबाट निवारण गरिदिने, दुखीलाई सुख प्रदान गरिदिने, अपुत्रलाई पुत्र प्रदान गरिदिने, गतिहीन भएकाहरूलाई गति प्रदान गरिदिने, सम्पूर्ण किसिमको सुख ऐश्वर्य प्राप्त गरिदिने, जस जसले जस्तो जस्तो कामना गरेर चाहना गरेर आराधना उपासना गर्छन् तिनी तिनीहरूलाई त्यस्तै त्यस्तै प्रकारको फल दिने हजुर नै हुनुहुन्छ। हे भगवान, हजुर सिवाय हाम्रो कोही पनि छैन। यो समय साह्रै दुःख परेको छ, कष्ट परेको छ, हजुरका शरणमा आएका छौँ प्रभु, हाम्रो दुःखलाई निवारण गरिदिनुहोस्। यस्ता प्रकारबाट आज ती देवताहरूले स्तुति बिन्ती पुकारा गर्दा भगवान अत्यन्तै परम प्रसन्न हुनुभयो र भगवानले भन्नुहुन्छ, देवता हो, तिमीहरूका स्तुति बिन्ती पुकाराबाट म अत्यन्त परम प्रसन्न भएको छु र तिमीहरूले अब के कामनाले के इच्छाले मेरो स्तुति बिन्ती पुकारा गरेका हौ, वरदान माग, म तिमीहरूलाई वरदान दिन्छु भन्नुभएको थियो। देवताहरू भन्छन्, यदि तुष्टोसि देवेश त्रिपुरां जहि दानवं सर्वेषामधिकारान् नो गृहीत्वा यस्तु तिष्ठति। भगवान, हामी सम्पूर्ण देवताहरूको अधिकार खोसेर त्यो दैत्य त्रिपुरासुर बसेको छ। लौ न प्रभु, हामीदेखि प्रसन्न हुनुहुन्छ भनेदेखि, हाम्रो तपस्याबाट स्तुति बिन्ती पुकाराबाट हजुर प्रसन्न हुनुभएको हो भनेदेखि त्यो त्रिपुरासुर दैत्य कसरी मर्छ? त्रिपुरासुर दैत्यलाई मार्ने उपाय बताइदिनुहोस्, जसरी हुन्छ त्यसलाई मारिदिनुहोस् भगवान। देवताहरूले त्वमेव शरणम प्राप्तः एष एव वरो हिन, भगवान हजुरका शरणमा आएका कसैले पनि दुःख पाउनु पर्दैन। आज हामी हजुरका शरणमा परेका छौँ, हजुरका शरणमा आएका छौँ भगवान, हामीले चाहेको यही नै हो, त्यो दैत्य कसरी मर्छ त्यो उपाय बताइदिनुहोस् भनिसकेपछि भगवान गणेश अत्यन्तै परम प्रसन्न हुनुभयो र भगवानले भन्नुहुन्छ, देवता हो, तिमीहरूले गरिएको स्तुति बिन्ती पुकारा जो कोही पनि मनुष्यले गर्ला उनीहरूलाई सम्पूर्ण किसिमको दुःख, सम्पूर्ण किसिमको पाप ताप सन्ताप नाश भएर जानेछ, सकलको मैले उद्धार गर्नेछु, चिन्ता नगर। अब तिमीहरूको पनि मैले उद्धार गर्छु, तिमीहरूलाई यो दुःखका सागरबाट निवृत्ति मैले दिन्छु, तिमीहरू शान्त हो, अब तिमीहरू जाऊ, मैले त्रिपुरासुरलाई केही उपाय गर्छु भनेर देवताहरूलाई आश्वासन दिनुभयो भगवानले। र त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। एउटा ब्राह्मणको भेष धारण गरेर आज ती भगवान गणपति त्रिपुरासुर कहाँ जानुभयो। यतातिर देवताहरूले पनि भगवान गणेशले अब केही गर्नुहुन्छ अवश्य पनि भनेर त्यही हिमालय क्षेत्रमा गुफामा समय व्यतीत गर्दै थिए। भगवान गणेशजी ब्राह्मणको रूप धारण गरेर त्रिपुरासुर कहाँ जानुहुन्छ। त्रिपुरासुरले ब्राह्मण रूपका गणेशलाई स्वागत गर्यो, सम्मान गर्यो। को हो तिमी, कहाँबाट आएका हौ, के चाहन्छौ तिमीले मबाट भन्न थाल्यो। त्यस अवस्थामा भगवानले भन्नुहुन्छ, म कलाधर नाम गरेको ब्राह्मण हो, मेरो नाम कलाधर हो। यत्र तत्र सर्वत्र म घुम्दै घुम्दै फिर्दै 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 आएँ र यहाँ आउँदा तिम्रो यो ऐश्वर्य अतुलित यो ऐश्वर्य देख्दा म अत्यन्तै आश्चर्यचकित भएँ, अत्यन्तै प्रसन्न भएँ र यहाँ तिमी समक्ष आएँ। तिम्रो जति सम्पत्ति त, तिम्रो जति वैभव त, तिमीलाई जति सुख त वैकुण्ठमा पनि छैन, कहीँ पनि छैन, तिमीलाई यति वैभव रहेछ भनिसकेपछि आज त्यो दुर्लभ कुरा के छ जुन कुरा वैकुण्ठमा छैन, अन्यत्र भन्दा सुख धेरै, आनन्द धेरै यहाँ कुन कुराले तिमीले पायौ, देख्यौ, मलाई बताऊ, मैले तिम्रा इच्छा पूर्ण गरिदिन्छु, तिमीले चाहेको कुरा मैले दिन्छु भन्न थाल्यो त्रिपुरासुर। त्यो अवस्थामा आफ्ना मायाले छोपेर ती कलाधर रूप ब्राह्मण बनेर जानुभएका गणेशले भन्नुहुन्छ, हेर, सबैभन्दा ठुलो वैभव भनेको तिम्रो यी तीनवटा पुर हुन्, तीनवटा रथ हुन्। जुन तीनवटा पुरहरू आकाशमा रहेका छन्, आकाशमा अडिएका छन्, कुनै आधार बिना नै अडिएका छन्, यी पुरहरू नै तिम्रा सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा सुखको सम्पत्ति, अन्त नभएको सम्पत्ति हो भनिसकेपछि अनि गएर ती कलाधर ब्राह्मणले भन्नुहुन्छ, मैले आफ्ना योग बलका तपस्याका प्रभावबाट यी तिनैवटा पुरलाई एक ठाउँमा जोडिदिन्छु, तिमीले अझ आनन्दले रमण गर भनेर तिनैवटा पुरलाई एकै ठाउँमा जोडिदिनु भयो। र तदोपरान्त अत्यन्तै खुसी भएको त्रिपुरासुरले भन्छ, अब तिमीलाई मैले के टक्र्याउँ भन्दा ती ब्राह्मण भन्नुहुन्छ, म घुम्दै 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 यत्र तत्र सर्वत्र गएँ, वैकुण्ठमा पनि गएँ, कैलाशमा पनि गएँ, तर जाने क्रममा मैले कैलाशमा एउटा चिन्तामणि गणेशको मूर्ति देखेँ। हे त्रिपुरासुर, यति दिव्य मूर्ति छ, त्यो मूर्ति देखेपछि मलाई रात्रिमा निद्रा पनि लागेको छैन, दिनमा भोक पनि लागेको छैन, त्यो मूर्ति कसरी ल्याउँ भन्ने मात्रै मेरा मनमा धारणा छ। अब तिमीले कृपा गर्छौ भनेदेखि त्यो कैलाशमा रहेको चिन्तामणि गणेश मलाई ल्याइदेऊ भनिसकेपछि यो त सामान्य कुरा हो ब्राह्मण, तिमीले मलाई यत्रो उपकार गरेका छौ, यो उपकारका बदलामा मैले त्यो कैलाशबाट चिन्तामणि गणेश म तिमीलाई ल्याइदिन्छु भनेर आज त्यो दैत्य कैलाशतर्फ गयो। चिन्तामणि गणेश ती ब्राह्मणलाई दिनका निमित्त जब कैलाशमा गएको थियो, धेरै धेरै दानहरू पनि ती ब्राह्मणलाई त्यहाँ गरेर कैलाशमा गइसकेपछि यतातिर ती कलाधर नाम गरेका ब्राह्मण पनि फर्किए। तदोपरान्त शिव सामु उसले पहिला दूतलाई पठायो, गएर ती चिन्तामणि गणेश ल्याऊ, हाम्रा मालिकले मागेका छन् भनेर शिवसँग माग्न पठायो। भगवान भोले बाबाले अत्यन्तै रिसाएर गाली गर्नुभयो, त दूतको रूपमा आइस र मात्रै, नत्र त फर्किएर जाने थिएनस्, मैले दिन्न चिन्तामणि गणेश। भगवानले फर्काइदिनु भयो। गएर आफ्ना मालिकलाई सबै कुरा बताइदियो दूतले। आज त्यो दैत्य धेरै सैन्यहरू लिएर भगवान शिवसँग युद्ध गर्नका लागि अगाडि बढ्यो। भगवान भोले बाबा पनि देवगणहरूले घेरिएर युद्ध गर्नका लागि आउनुभयो। एक अर्कामा अनेक प्रकारका शस्त्र अस्त्र प्रहार गरेर त्यहाँ घनघोर युद्ध भएको छ। भक्त सज्जन, भगवान भोले बाबा देवगणहरूका साथमा आउनुभएको र आज ती दैत्यका साथमा युद्ध भइरहेको छ, लडिरहेका छन्। लड्दा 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 त्रिपुरासुरका साथमा भगवान शिव लड्नुभयो, प्रचण्डका साथमा कार्तिक लड्नुभयो, चण्डका साथमा नन्दिकेश्वर, भूषण्डीका साथमा पुष्पदन्त, वज्रदंष्टका साथमा वीरभद्र, मन्त्रीहरूका साथमा इन्द्र, बलि जयन्तका साथमा युद्ध भइरहेको छ भनेदेखि यतातिर गुरु बृहस्पति, देवताका गुरु बृहस्पति र दैत्यका गुरु शुक्राचार्यका साथमा पनि घमासान युद्ध भयो। शस्त्र प्रहार गरेका छन्, वाणी प्रहार गरेका छन्, एक अर्कामा गाली गलौज गरेका छन्। अत्यन्तै घनघोर युद्ध भयो। देवताका सेनाले दैत्यका सेनाहरूलाई छिन्न भिन्न पारेको देखिसकेपछि त्रिपुरासुर रिसले आगो हुँदै अस्त्र शस्त्र प्रहार गर्दै अगाडि आयो। जब वरुणास्त्र प्रहार गरेको थियो, ठुला ठुला पानीका धारा बर्सिन लागेका थिए। भगवानले वायव्यास्त्र वायु वेग अत्यन्त हावाहुरी लगाएर ती पानीलाई उडाइदिनु भयो। तदोपरान्त दैत्यले अग्न्यास्त्र प्रहार गरेको छ, फेरि आगाका ज्वालाहरू, आगाका उल्काहरू प्रहार गरेको छ। त्यस अवस्थामा भगवानले फेरि पर्जन्यास्त्र पानी पारेर ती आगोलाई शान्त पारिदिनु भयो। अनेक प्रकारबाट जब शस्त्र अस्त्र प्रहार गर्दै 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 लडिरहेका थिए, त्यसै अवसरमा त्यो दैत्यले अनेक प्रकारको छल कपट गर्दै युद्ध गरिरहेको थियो र सोही अवसरमा यतातिर एक रूपले कैलाशमा पुग्यो। पार्वती गौरालाई हरण गर्नका निम्ति एक रूपले भगवानसँग युद्ध गरिरहेको छ। गौराले चाल पाउनुभयो, भागेर हिमालय कहाँ जानुभयो, माइतमा जानुभयो। यतातिर गौरालाई नभेटिसकेपछि अत्यन्तै चिन्तातुर भएर घुमिरहेको थियो र त्यो दैत्यले जुन दिव्य मूर्ति, जुन कलाधर ब्राह्मण रूपमा गएका गणेशले भन्नुभएको थियो, त्यो मूर्तिलाई देख्यो कैलाशमा। उता भगवान लडिराख्नु भएको छ। माता भगवती पार्वती भागेर जब माइत जानुभयो, त्यस अवस्थामा एक रूपमा गएको त्यो दैत्यले मूर्ति देखेर उठाएर त्यहाँबाट हिँडेको थियो। अलि पर पुग्दा जाँदाखेरि मूर्ति हातबाटै अन्तरित भयो, अन्तर्ध्यान भयो। अनि गएर अत्यन्त मूर्ति अन्तरित भइसकेपछि चिन्ता दूर भएर खिन्न भएर त्यो दैत्य फर्किएर त्रिपुरमा आयो। त्यस अवस्थामा युद्ध विराम भयो। भगवान भोले बाबा पनि त्यो दैत्यसँग यतिका समयसम्म लड्दा पनि मैले त्यो दैत्यलाई मार्न सकिनँ, जित्न सकिनँ, के कारण हो भनेर चिन्तातुर भएर बसिराख्नु भएको थियो। नारद मुनि आउनुभयो र नारदले सबै कुरा बताइदिनु भयो। तपाईँले गणेशको पूजा नगरिकन, गणेशको आराधना नगरिकन तपाईँले कार्य आरम्भ गर्नुभयो, युद्ध गर्नुभयो, यसकारण तपाईँ हार्नुभयो, तपाईँले जित्न सक्नु भएन। भगवान सर्वे सर्वा भएर पनि तपाईँ हार्नुभयो भनेर व्यङ्ग्यात्मक तरिकाबाट पनि नारद मुनिले भगवान भोले बाबालाई सम्झाए। तदोपरान्त भगवान भोले बाबाले गणेशको मन्त्र जप गर्दै भगवान भोले बाबाले पनि गणेशको, पञ्चमुखी गणेशको ध्यान गरेर तपस्या गरेको कथा प्रसङ्ग यहाँ प्राप्त भएको छ। भक्त सज्जन, धेरै समयसम्म भगवानले तप गर्नुभयो। उता माता पार्वती माइतमा गएर बस्नुभएको छ, यतातिर भगवान भोले बाबा तपस्यारत हुनुहुन्थ्यो। भगवानले पञ्चमुख भएर भगवान गणेशले दर्शन दिनुभयो भगवान शिवलाई। भगवान अलमल पर्नुभयो। गणेशले भन्नुहुन्छ, अलमल नपर, तिम्रो आराध्य म नै हुँ, जसको तिमीले स्तुति बिन्ती पुकारा गरेका छौ त्यो नै म हुँ। अब तिमीले किन आराधना गरेका हौ, के इच्छा छ वर माग भनेर भनिसकेपछि भगवान भोले बाबाले भन्नुहुन्छ, मैले दैत्यहरूसँग युद्ध गरेँ, घनघोर युद्ध गरेँ, तर ती दैत्यहरूलाई मैले मार्न सकिनँ। हजुरको आज्ञा र कृपा बिना केही हुन सक्दो रहेनछ भनेर स्तुति बिन्ती पुकारा गर्दै हुनुहुन्थ्यो। तदुपरान्त ब्रह्माजी पनि त्यहीँ आउनुभयो। श्री गणेश भनेर नामाकरण गर्नुभयो, नाम राख्नुभयो। तदुपरान्त मङ्गलकारी अमङ्गलहारी, सकल अमङ्गलहरूलाई हरण गर्नेवाला, मङ्गल दिनेवाला, भक्तहरूको भय दूर गर्ने, डर त्रासलाई निवारण गर्ने, अनि गएर जसको पूजा नगरिकन कार्य गर्दा कार्यमा सफलता प्राप्त नहुने, जसको पूजा गरेर कार्य गर्दा जस्तोसुकै दुर्गम कार्य पनि कार्य सफल हुने, यस्ता प्रकारको भगवानको गुणगान ब्रह्माजीले पनि स्मरण गर्नुभयो, आराधना गर्नुभयो, प्रार्थना गर्नुभयो। तदुपरान्त भगवानले भन्नुहुन्छ, स्मरण पूजा नगर्नाले विघ्न अनेक प्रकारका परेका हुन्। अब तिमीहरूले स्मरण पूजा गरेर कार्य गर, तिमीहरूको कार्य सुसम्पन्न हुनेछ भनेर आज भगवान गणेशले सहस्रनाम भगवान भोले बाबालाई सुनाउनु भयो। गणेश सहस्रनाम जो छ स्वयं भगवान गणेशजीले नै भगवान शिवलाई सुनाउनु भएको सहस्रनाम हो। जुन सहस्रनाम गणेश सहस्रनाम पाठ गर्दा दैनिक रूपमा पाठ गर्न सकियो भने अथवा कुनै पर्व विशेषमा पनि पाठ गर्न सकियो भने भगवान गणेशको असीम कृपा प्राप्त हुन्छ भनेर बताइदिनु भयो। तदुपरान्त भगवान भोले बाबाले पूजा गर्नुभयो, सुन्दर मन्दिर निर्माण गर्नुभयो। भगवान अन्तर्ध्यान भइसकेपछि यतातिर साराका सारा देवताहरूले पनि यो कुरा थाहा पाइसकेपछि भगवान गणेशको पूजा आराधना वन्दना गरे। तदुपरान्त भगवान भोले बाबा फेरि ती दैत्यहरूसँग युद्ध गर्नका लागि तयारी हुनुभयो। शस्त्र अस्त्रले युक्त भएर युद्ध गर्दा धेरै समयसम्म लड्दा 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 घनघोर युद्ध भइसकेपछि रगतको भल बगेको छ, कति अङ्गभङ्ग भएर ती रगतका भलमा बगिरहेका छन्। हाहाकार भयो, हुकार भयो। नारद ऋषिले आएर भगवान भोले बाबालाई भन्नुहुन्छ, भोले बाबा अहिले सायंकाल उपस्थिति भएको छ, तीन पुरहरू एक ठाउँमा रहेका छन्, यसै अवसरमा हजुरले बाण प्रहार गर्नुहोस् र त्रिपुरहरूलाई भस्म पारिदिनुहोस् भनेर हजुरले बाहेक अरू कसैले पनि मार्न सक्दैन, गणेशको यस्तो प्रकारको वरदान छ, हजुरले एक बाणद्वारा तिनै पुरहरूलाई नष्ट गरिदिनु भनेर नारदले जब सम्झाउनु भयो, भगवान भोले बाबाले बाण प्रहार गर्नुभयो र ती तिनै पुरहरू डढे। तिन पुरहरू डढिसकेपछि ती त्रिपुरासुर पनि तिनै तिन पुरमा डढेर मरेर मुक्ति प्राप्त गरे। जब ती त्रिपुरासुरको पनि मुक्ति भयो भन्ने सुन्न पाइसकेपछि आज भगवान भोले बाबा पनि अत्यन्त परम प्रसन्न हुनुभयो र साराका सारा देवताहरूले पनि स्तुति बिन्ती पुकारा गरे। आज आफ्नो आफ्नो अधिकार प्राप्त गरेर सकल देवताहरूले राज्य गर्न लागे। अब समय समयमा जल वर्षिन लाग्यो। जल वर्षिएपछि अन्नबाली औषधिहरू उब्जिन लागे। अन्नबाली औषधि भइसकेपछि यज्ञ यज्ञादिहरू हुन लागे। यज्ञका प्रभावबाट जल वर्षिन्छ, जलका प्रभावबाट अन्नबाली औषधि हुन्छ, अन्नबाली औषधिबाट यज्ञ हुन्छ। यो एउटा चक्र छ भक्त सज्जन। यज्ञ नगर्ने हो भनेदेखि पानीको वर्षा हुँदैन, जलको वर्षा हुँदैन। जलको वर्षा भएन भने अन्नबाली औषधिहरू हुँदैनन्। अन्नबाली औषधि भएनन् भनेदेखि प्राणीको रक्षा हुन सक्दैन। त्यसकारण प्राणीको रक्षा गर्नका लागि महत्त्वपूर्ण कुरा के रहेछ त? यज्ञ। यज्ञले जल वर्षिदो रहेछ, जलले अन्नबाली औषधि हुँदो रहेछ, अन्नबाली औषधिले प्राणीको रक्षा हुँदो रहेछ। त्यसकारण यज्ञ ठुलो कुरा हो भनेर यज्ञको पनि महिमालाई बताइदिनु भयो। साम्ब सदाशिव देवको।
जय हो।
आज भगवान भोले बाबाले त्रिपुरासुरलाई अन्त्य गरिसकेपछि सम्पूर्ण देवताहरू परम प्रसन्न भए, आफआफ्नो अधिकार ग्रहण गरे, आफआफ्ना लोकमा जाँदा भए। भगवान भोले बाबा पनि त्यहाँबाट फर्केर कैलाशमा जानुभयो। उतातिर माता गौरा पार्वती माइतमा गएकी माता गौरा पार्वती अत्यन्त चिन्तातुर हुनुभएको छ। आज भगवान भोले बाबा कहाँ जानुभयो? युद्ध गर्नका लागि जानुभएको, फर्केर आउनु भएन, मलाई लिन अझै आउनु भएन भनेर चिन्तातुर हुनुभएको थियो। त्यसै अवसरमा हिमालयले गएर एकान्तमा छोरीलाई सम्झाउनुहुन्छ, छोरी चिन्ता गरेर केही पनि हुनेवाला छैन, चिन्ता गरेर केही प्राप्त हुँदैन, चिन्ताले त शरीर सुकाउने मात्र हो, शरीर शोषण गर्ने मात्र हो, चिन्ता गर्नु हुँदैन छोरी। अब तिमीले भगवान भोले बाबासँग छिटो भन्दा छिटो भेट होस्, भगवान भोले बाबासँग मिल्न सकौँ भन्ने कामनाले भगवान गणपतिको आराधना गर, भगवान गणेशको पूजा गर भनिसकेपछि मन्त्र पनि दिनुभयो हिमालयले। र प्रातःकालमा शौच सन्ध्यादि कर्म सकिसकेपछि शुद्ध पवित्र माटो ल्याएर भगवान गणेशजीको जस्तो जानिन्छ मूर्तिको कल्पना गर्नु, मूर्ति बनाउनु हो। अनि गएर त्यो मूर्ति भगवानको स्थापना गरेर सम्पूर्ण सामग्री तयारी गरेर भगवानको पूजा गर्नु हो। एकान्त स्थलमा बसेर भगवानको जप गर्नु हो, भगवानको ध्यान गर्नु हो। कस्ता भगवानको ध्यान गर्नु त भन्दा एकदन्त एउटा मात्रै दाँत भएका, शूर्पकर्ण ठुला ठुला सुपा जस्तै कान भएका भगवान, त्यसै गरी गजवक्त्र हात्तीको जस्तो अनुहार भएका भगवान गणेशको स्तुति बिन्ती पुकारा गर्नु र नित्य निरन्तर भगवान म हजुरका शरणमा पर्दछु, नित्य निरन्तर भगवान तपाईँका शरणमा पर्छु, मेरा दुःखलाई निवारण गरिदिनुहोस् भनेर भगवानको पूजा आराधना गर्नु। यस्ता प्रकारले आज हिमालयले आफ्नी छोरीलाई सम्झाउनु भयो, बुझाउनु भयो, सम्पूर्ण पूजाका विधिहरू पनि बताइदिनु भयो। मन्त्र के हो मैले जान्दिनँ भनेर सोध्न लागेकी थिइन्, त्यस अवस्थामा भगवान गणेशजीका मन्त्रहरू पनि बताइदिनु भयो। धेरै मन्त्रहरू छन्, तथापि ती धेरै मन्त्रहरूमध्ये पनि भगवान गणेशलाई अत्यन्तै मनपर्ने मन्त्र भनेको ओम हो। ओमद्वारा भगवानको पूजा गर्नु। त्यसै गरी गणेशाय नमः यो षडाक्षरी मन्त्र हो, यो गणेशाय नमः षडाक्षरी मन्त्रले पूजा गर्नु। त्यसै गरी ओम गं गणपतये नमः यो मन्त्रको जप गर्नु बीज मन्त्र हो भनेर जप गर्ने मन्त्र, पूजा गर्ने मन्त्र बताइदिनु भयो। भाद्र शुक्ल पक्षका चौथी तिथिदेखि पूजा आरम्भ गरेर एक वर्षसम्म नित्य निरन्तर भगवानको पूजा आराधना वन्दना गर्नु हो। त्यति गर्न सक्यौ भनेदेखि तिमीले चाहेको इच्छा गरेको फल प्राप्त हुन्छ छोरी भनेर आज हिमालयले माता पार्वतीलाई भगवान गणेशको पूजा गर्नका लागि बताउनु भएको छ। र विशेष गणेशको व्रतका लागि विशेष सन्तान प्राप्ति, सुख प्राप्ति, धन प्राप्ति अथवा विद्या प्राप्ति, जस जसले जे जे चाहना गर्छन्, कामना गर्छन्, उनीहरूका लागि भगवान गणेशको दिव्य व्रत उपासनाका लागि यहाँ एउटा विधि बताइएको छ। के त भन्दा भाद्र शुक्ल चौथी भनेको तीजको भोलिपल्ट चौथीदेखि व्रत सुरु गरेर अर्को वर्षको त्यही चौथी तिथिसम्म भगवान गणेशको नित्य निरन्तर पूजा आराधना वन्दना गर्नु, शुद्ध भोजन गर्नु, भगवानको पूजा गर्नु, यसबाट भगवानको कृपा हुन्छ। र भगवानका मूर्तिहरू स्थापना गर्दा सुन, चाँदी, तामा, काँस, मोती, मुगा अथवा कुनै पनि तरिकाका कुनै पनि धातुका मूर्तिहरू अथवा माटाका मूर्ति अथवा कागजका मूर्ति भनेका फोटामा पनि भगवानको पूजा गर्न सकिन्छ। आफ्नो शक्ति अनुसारले जस्तो सकिन्छ त्यस्तै किसिमबाट आफ्नो शक्ति अनुसारका मूर्ति बनाउनु, भगवानको पूजा गर्नु हो। पूजा समापन गरिसकेपछि, व्रत समापन गरिसकेपछि हवन गर्नु, तर्पण मार्जन गर्नु, ब्राह्मण भोजन गराउनु हो। र ब्राह्मण भोजन गराइसकेपछि भगवान गणेशको आराधना गर्नु, भगवान गणेशको वन्दना गर्नु, भगवान हजुर सिवाय मेरो कोही पनि छैन, मेरा कामना परिपूर्ण गरिदिनु भनेर भगवानका शरणमा पर्नु। यति गरिसकेपछि सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन्। गौरा हे पार्वती भनेर हिमालयले बताउँदै थिए। अनि गएर माता पार्वतीले आफ्ना पितासँग सोध्नुहुन्छ, अब ती भगवानका पूजा आराधना वन्दना कस कसले गरे, कसरी गरे, कसैले गरेर के कस्ता वरदानहरू प्राप्त गरे, त्यो कुनै उदाहरण छ भने बताउनुहोस् न पिताजी। माता पार्वतीले सोध्नुभयो। हिमालयले बताउनुहुन्छ, सुन, कुनै समय कर्दम नाम गरेका राजा थिए। ती कर्दम नाम गरेका राजाका दरबारमा भृगु नाम गरेका ऋषि आउनुभयो र ती भृगु ऋषिलाई देखिसकेपछि राजाले उच्चासनमा लगे बसाले, पूजा आराधना वन्दना गरे। तदुपरान्त राजाले प्रश्न गर्न लागे, गुरुवर आज मलाई यो वैभव ऐश्वर्य प्राप्त भइरहेको छ, कुन जन्ममा मैले कस्तो के कर्म गरेको रहेछु, के कर्मका प्रभावले यो वैभव मलाई प्राप्त भएको हो?
यो वैभव मैले कसरी, यो सुख मैले कसरी पाएँ प्रभु सोध्छन्। ऋषिले भन्नुहुन्छ, ध्यान दृष्टिले विचार गर्नुभयो, पूर्व पूर्व जन्मका कुराहरू थाहा पाउनुभयो र भन्नुहुन्छ, पूर्व जन्ममा तिमीले धेरै दुःख पाएका थियौ, परिवारलाई छोडेर तिमी जङ्गलमा गएर दिन बिताउन लाग्यौ, घुम्दै जाँदा सौभरी नाम गरेका ऋषिको तिमीलाई दर्शन मिल्यो र ती ऋषिसँग तिमीले सोध्यौ यो दुःखको सागरबाट निवृत्ति हुनका लागि के गर्नुपर्छ, अत्यन्त दुःख पाएँ मैले, दुःखबाट निवृत्ति हुनका लागि के गर्नुपर्छ सोध्दै गर्दा सौभरीले भन्छन्, भगवान गणपतिको व्रतबाट, भगवान गणपतिको अनुष्ठानबाट सम्पूर्ण दुःख इहलोक भुक्ति परलोक मुक्ति मिल्छ, पूर्व पूर्व जन्म जन्मान्तरमा गरेका पापहरू पनि नाश हुन्छन् भनेर सौभरी ऋषिले बताइदिनु भयो र मन्त्र पनि दिनुभयो। ब्रह्मा विष्णु रुद्रले पनि भगवान गणेशको पूजा आराधना वन्दना गरेर भगवान गणेशकै कृपाबाट, भगवान गणेशकै आज्ञाबाट कार्य गर्ने हुन्, उनैका शरणमा पर्ने हुन्, सृष्टि स्थिति लय गर्ने हुन्। त्यसकारण हजुरले पनि उनैका शरणमा पर्नु, उनैको पूजा आराधना वन्दना गर्नु, त्यसैबाट तपाईँको यो शोक सागर सुकेर जान्छ, चिन्तै नगर्नु भनिसकेपछि तिमीले भगवान गणेशको दिव्य मनमा अत्यन्तै श्रद्धा राखेर, भक्ति राखेर भगवानको पूजा गर्यौ, आराधना गर्यौ, व्रत गर्यौ, त्यही व्रतका प्रभावबाट तिमीले यस जन्ममा यो राजा हुन पायौ र यो सम्पूर्ण ऐश्वर्य, यो वैभव पनि तिमीलाई प्राप्त भएको हो भनिसकेपछि ती राजा कर्दमका मनमा बडो श्रद्धा भगवान गणेशप्रति श्रद्धा जागृत भयो र अब मैले पूर्व जन्ममा गरेका कर्मका प्रभावले, पूर्व जन्ममा भगवान गणपतिको पूजा गरेका प्रभावले मैले यो ऐश्वर्य वैभव विपुल सम्पत्ति प्राप्त गरेको रहेछु। अब अर्को जन्ममा पनि त मैले सुख पाउनुपर्छ, यस जन्ममा गरिनँ भने अर्को जन्ममा फेरि मैले दुःख पाउनेछु भनेर फेरि ती राजाले के गर्छन्, गणेशका मन्दिरहरू बनाएर आफ्ना राज्यमा सम्पूर्ण प्रजाहरूलाई पनि गणेशको उत्सव मनाउनका लागि, पूजा गर्नका लागि उर्दी जारी गर्छन्। पूर्व जन्ममा गरेको कर्मको फल यस जन्ममा भोग्ने रहेछ, त्यसकारण यस जन्ममा गरेको कर्मको फल अर्को जन्ममा भोग्न पाइँदो रहेछ, त्यसकारण सत्कर्म गर्नुपर्दो रहेछ अर्को जन्ममा खानका लागि। भक्त सज्जन, दानको महिमामा बताइएको छ, भिक्षुका नैव गृह्णन्ति बोधयन्ति गृहे गृहे। भिक्षुकहरूले आफ्नो पेट पाल्नका लागि मात्रै भिक्षा माग्न आएका हुँदैनन्, घरमा माग्ने आउँछन् नि घरमा, तिनीहरू केवल आफ्नो पेट पाल्नका मात्रै आएका होइनन्, तिनीहरू त हामीहरूलाई जगाउन आएका हुन् अरे, हामीहरूलाई सतर्कता गराउन आएका हुन् अरे। के भनेर सतर्कता बनाउँदैछन् त भन्दा, हेर, पूर्व जन्ममा मैले दान गरिनँ, पूर्व जन्ममा मैले पूजा गरिनँ, यज्ञ यज्ञादि गरिनँ, दान गरिनँ, त्यस कारणले यो जन्ममा म गरिब भएँ, मैले मागेर खानु परेको छ। हे गृहस्थी हो, तिमीहरूले पनि फेरि यस जन्ममा दान गरेनौ भने अर्को जन्ममा गएर तिमीहरूको पनि यही गति हुन सक्छ, मेरो जस्तै गति हुन सक्छ। दान गर, दान गर, दान गर, अर्को जन्म खानका लागि दान गर भनेर यो कुरा सिकाउनका लागि भिक्षुकहरू माग्न आउँछन्, ढोका ढोकामा आउँछन्, केवल पेट पाल्नका लागि मात्र आएका होइनन् भनेर दानको महिमामा बताइएको छ भक्त सज्जन। र यहाँ पनि राजाले भन्नुहुन्छ, पूर्व जन्ममा मैले त्यति सत्कार्य गरेको रहेछु जसको प्रभावले म यहाँ राजा भएँ, यो वैभव मलाई प्राप्त भयो। अब अर्को जन्ममा पनि मैले यो विपुल सम्पत्ति सुख प्राप्ति गर्नका लागि यस जन्ममा दान गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेर गणेशका दिव्य मन्दिरहरू बनाउन लगाए, आफ्ना राज्यभरि गणेशको उत्सव मनाउन लगाए, पूजा गर्न लगाए। इहलोकमा सुख सम्पत्ति प्राप्त गरेर परलोकमा गति मुक्ति पनि ती राजाले प्राप्त गरेका थिए। हे छोरी भनेर यस्ता प्रकारले आज माता पार्वतीलाई हिमालयले कथा श्रवण गराउँदै हुनुहुन्छ। र यसै अवसरमा अरू पनि भगवान गणेशका दिव्य कथाहरू, भगवानका कथा श्रवण गरेर, भगवानको व्रत उपासना गरेर अरूको पनि कसैको उद्धार भएका कथाहरू केही श्रवण गर्न चाहन्छु। माता पार्वतीले जब इच्छा गरेकी थिइन् त्यस अवस्थामा यहाँ हिमालय भन्छन् हेर, एकजना चन्द्राङ्गद नाम गरेका राजा उनले पनि भगवानको पूजा आराधना, गणेशको पूजा आराधनाबाट उनको पनि परम कल्याण भएको थियो भनेर बताइदिनु भयो। निषदका राजा अत्यन्तै परम प्रतापी राजा थिए। कुनै दिन घुम्दै जाँदा ती चित्राङ्गद राजा आफ्नै रानी इन्दुमतीका साथमा बडो दिव्य तरिकाबाट राज्य सञ्चालन गरिरहेका थिए। कुनै दिन उनको मति बिग्रियो, शिकार खेल्नका लागि जङ्गलमा गए। जङ्गलमा जाँदाखेरिमा राक्षसहरूका गणमा पुगे। राक्षसहरूले कब्जामा लिए। उनका साथमा रहेका सम्पूर्ण सिपाहीहरूलाई राक्षसहरूले मारिदिए। तर ती राजा जेन तेन त्यहाँबाट भागेर फुत्किएर राक्षसहरूका कब्जाबाट फुत्किएका थिए। भाग्ने क्रममा एउटा तलाउमा खसे। तलाउमा खसिसकेपछि धेरै समयसम्म त्यही तलाउमा लुकेर बसेका थिए। त्यो तलाउमा पातालबाट आएका नागकन्याहरू रहेछन्। ती नागकन्याहरूले देखेर ती राजालाई अत्यन्तै सुन्दर मानेर समातेर पातालमा लिएर गए। पातालमा लगिसकेपछि तिमी को हौ भनेर नागकन्याले सोद्धा ती राजाले आफ्नो परिचय दिए। ती नागकन्याहरूले भन्छन्, हेर अब तिमीले उतातिरको संसार सबै भुलिदेऊ, तिमी हामीसँग विवाह गर, यहीँ बस। अब ती राजाले भर्खर मात्र विवाह गरेकी मेरो इन्दुमती रानी छन् अनि मेरा प्रजाहरू छन्, ती प्रजाहरूले पनि मलाई मेरो बिछोडमा, मेरो वियोगमा प्रजाहरूले पनि घरमा चुलो बालेका छैनन्, अत्यन्तै दुखी भएका छन्। तिनीहरूलाई मैले बिर्सेर यहाँ बस्न सक्दिनँ, तिमीहरूलाई वर्ण गर्न मैले सक्दिनँ भनेर राजाले भनिसकेपछि ती नागकन्याहरू अत्यन्तै रिसाएर तिमीलाई पत्नी वियोग परोस्, ती पत्नीसँग तिम्रो भेट नहोस् भनेर श्राप दिएर ती नागकन्याहरूले त्यहीँ बाँधेर राखे। बडो धर्म सङ्कटमा परेका ती राजा आज पातालमा बसिरहे। यतातिर राक्षसले मारिदिए सबै सैन्यसहित राजालाई पनि मारे भन्ने खबर दरबारमा पुग्यो। रानी चिन्तातुर भई विलाप आलाप गर्न लागिन्। कोलाहल मचियो, सबैले आएर सम्झाइ बुझाइ गरे। सेवकहरूले आए, नरनारीहरूले आए, रानीलाई सम्झाएर यो संसारमा जन्मेको जीव सबैले मर्नु पर्दछ, ढिलो चाँडो मात्रै हो। यो संसार भनेको त एकैछिनका लागि बस्ने चौपारी जस्तो हो। को कहाँबाट आयो, को कहाँबाट आयो, एकछिन बस्यो, बस्दै गर्दा एकैछिन भलाकुसारी गर्यो, केही समयपछि फेरि आफ्ना आफ्ना गन्तव्यमा सबैलाई जानुपर्छ। यात्रा गर्दै गर्दा गाडीमा कोही कहाँबाट चढ्यो, कोही कहाँबाट चढ्यो, एउटै सिटमा बस्यो, बोलीचाली गर्यो, बस्दै गर्दा बोल्दै गर्दा माया प्रेम बढ्दै गयो। माया प्रेम बढ्यो भनेर अब झर्ने ठाउँ कहाँ थियो, आफ्नो ठाउँमा नझरेर अगाडि गयो भने त्यसले दुःख पायो, हो कि होइन? झर्न त पर्यो। अनि गएर त्यस्तै हो यो संसार पनि। जन्मनुभन्दा पहिला को कसको थियो, मरिसकेपछि पनि को कसको हुने हो। आफ्ना कर्मका प्रभावले कति दिनसम्म यो धरतीमा बस्नु रहनु पर्ने हो, त्यति दिनका लागि आउने हो। अनि गएर नालनाता कुल कुटुम्ब अनेक प्रकारको जन्जाल, अनेक प्रकारको नालनातामा फस्ने हो। अन्ततोगत्वा आफ्नो कर्मको फल सकिसकेपछि फेरि जाने हो। यो सबैको गति यही हो। अब छोराको मुख हेरेर तिमीले चित्त बुझाउनु पर्छ रानी, तिमीले चिन्ता नगर। अनेक तरहबाट सम्झाए, अनेक तरहबाट बुझाए। कोही कसैको हुँदैन जगतमा। आफूले पूर्व जन्ममा गरेका कर्मका प्रभावले सुख पाउने हो, दुःख पाउने हो। कसैले कसैलाई सुख दिन पनि सक्दैन, कसैले कसैलाई दुःख दिन पनि सक्दैन। आफैले गरेका कर्मको फलले सुख हुने हो, दुःख हुने हो। हे रानी, चिन्ता नगर। जन्मनुभन्दा पहिला को थियो, मरिसकेपछि को हो। विवाह हुनुभन्दा पहिला ती राजासँग तिम्रो सम्बन्ध के थियो, अब ती राजा मरेर गए भने पनि तिमीसँग सम्बन्ध के हुनु, चिन्ता नगर। तैपनि कहीँ कतै तिनको लास भेटिएको छैन, शरीर भेटिएको छैन, हुन सक्छ कतै भागेका पो छन् कि, ज्यान बचाएका पो छन् कि, भागेर ज्यान बचाएका रहेछन् भने फर्केर पनि आउन सक्छन्, यदि मरेकै रहेछन् भने पनि युद्धमा मरे, स्वर्गमा गए, चिन्ता नगर, चिन्ता नगर भनेर अनेक तरहबाट जब सम्झाउन लागे, बुझाउन लागे, फर्की आउँछन्, फर्की आउँछन् कि स्वर्ग जान्छन् नरौ रानी सबैले यही भन्छन्। फर्की आउँछन् कि स्वर्ग जान्छन् नरौ रानी सबैले यही भन्छन्,
नरौ रानी
सबैले यही भन्छन्।
युद्धमा मरेकै रहेछन् भने पनि ती स्वर्गमा जान्छन्, रानी चिन्ता नगर। त्यतिसम्म मात्र राजासँग बस्नु थियो तिमीलाई, त्यति पायौ, अब चिन्ता गरेर केही हुनेवाला छैन, यो संसार यस्तै हो। अनेक तरहबाट बुझाए, मनको गतिलाई सम्हालिन्, आफूलाई सम्हालेर जब ती रानी बस्ती भइन्। आज 12 वर्ष व्यतीत भइसके, 12 वर्षसम्म पनि कुनै पनि प्रकारको खबर आएन, राजाको अत्तो पत्तो भएन। त्यस अवस्थामा आज 12 वर्ष व्यतीत भइसक्दा नारद ऋषि घुम्दै फिर्दै आउनुभयो र नारद ऋषिका अगाडि रुँदै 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 आज ती रानीले बिन्ती बिसाइन्, यस्तो यस्तो अवस्था पर्यो, मेरा पतिको राजाको कुनै पनि प्रकारको खबर पाउन सकिएन, साथमा गएका सैन्यहरू सबै मरेका भेटिए, तर राजाको लास पनि भेटिएन, सास पनि भेटिएन। आज 12 वर्ष भयो, मरेका छन् कि जीवित छन् कुनै खबर पनि छैन भनिसकेपछि आज ती नारदले भन्नुहुन्छ, रानी चिन्ता नगर, तिमीले यो सम्पूर्ण श्रृङ्गारलाई त्यागेर बसेकी छौ, श्रृङ्गार नत्याग, राजा जीवित छन्, राजा फर्केर आउँछन्, तिमीले चिन्ता नगर, श्रृङ्गार गर भनिसकेपछि रानीले ते ऋषिको कुरामा विश्वास मानिन, सौभाग्य धारण गरिन्, वस्त्राभूषण धारण गरिन्, नारदलाई पनि पूजा आराधना वन्दना गरिन्। त्यसपछि कहाँ छन् त मेरा पति, कुन अवस्थामा छन् मेरा पति, ती मेरा पतिको गति कस्तो छ, अनि ती कसरी फर्केर आउँछन्, तिनका लागि मैले के गरिदिनुपर्छ, के के अवस्था छ, लौ न बताइदिनुहोस् भनिसक्दा आज नारदले भन्नुहुन्छ, हेर पाताल लोकमा लगेर नागहरूले बन्दी बनाएर राखेका छन्, नागकन्याले बन्दी बनाएर राखेका छन्, तिम्रा पति जीवितै रहेका छन्। अब तिमीले भगवान गणेशका शरणमा जाऊ, भगवान गणेशको पूजा आराधना वन्दना गर, भगवान गणेशको तपस्या गर, भगवान गणेशका कृपाबाट नै, भगवान गणेशका तपस्याका प्रभावबाट नै तिमीले आफ्ना पतिलाई प्राप्त गर्न सक्नेछौ, तिम्रा पति फर्केर आउनेछन्, चिन्ता नगर। यति भनेर नारद मुनि त्यहाँबाट फर्किनुभयो। रानीले बलिन् र आँसुका धारा बहाउँदै भगवान गणेशलाई सम्झँदै नारदबाट पाएका ती मन्त्रहरूलाई जप गर्दै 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 कठोर व्रत गरेर आज ती रानी बस्न लागिन्। महिना दिन व्यतीत भो, एक महिनासम्मको व्रत पूर्ण गरिसकेपछि एक महिनासम्म भगवान गणेशको पूजा आराधना व्रत गरेकी थिएन, व्रत उपासना गरेकी थिएन ती रानी इन्दुमतीले। उतातिर जुन नागकन्याहरूले श्राप दिएर, जुन नागकन्याहरूले बन्दी बनाएर राखेका थिए ती राजालाई, ती नागकन्याहरूको मनमा दया पलायो र ती नागकन्याहरूले गएर ती राजाको बन्धनलाई खोलिदिए, अनेक प्रकारका वस्त्र अलङ्कारहरू आभूषणहरू पनि दिए र मनोवेगले चल्नेवाला घोडा पनि दिएर ती राजालाई त्यहाँबाट बिदा गरे। ती राजा जुन तलाउबाट, जुन सरोवरबाट हराएका थिए त्यही सरोवरका बाहिर मनोवेगले हिँड्न सक्ने घोडामा सवार भएर निस्कँदा भए र ती राजा आज दिग्भ्रमित भए। त्यो अवस्थामा मेरो राज्य यो दिशामा हो अथवा यो दिशामा हो, कता हो कता हो भनेर उनी दिग्भ्रमित भइरहेका थिए र त्यही घोडामा बसेर जब घुमिरहेका थिए जङ्गलमा, एउटा वनबाट अर्को वन, अर्को वनबाट अर्को वन घुमिरहेका छन्, आफ्नो राज्य पत्ता लगाउन सकेनन्। तदोपरान्त त्यसै अवसरमा सैन्यहरू, आफ्नै सैन्यहरूले ती राजालाई देख्छन्। देखिसकेपछि तिमी को हौ भनेर सोधे। सोद्धा राजाले प्रति प्रश्न गर्छन्, ती रानी, राजकुमार र ती प्रजाहरूको अवस्था कस्तो छ भनेर ती राजाले सोधे। त्यति गर्दा ती सैन्यहरूले यी त हाम्रै राजा पो रहेछन् भन्ने कुरा बुझेर अनि ती सैन्यहरूले खबर गरे नगरमा। नगरलाई सजी सजाउ पारियो, अनेक प्रकारका कलशहरू, गेटहरू बनाइयो लाभा लस्करका साथमा, धुमधाम बाजा गाजाका साथमा। आज रानीले राजाको अगुवाई गर्नका लागि, राजालाई स्वागत गर्नका लागि नगरदेखि बाहिर आइन् र स्वस्ति शान्ति गरेर स्वस्ति वाचनपूर्वक राजालाई दरबार मार्ग, जब राजमार्गबाट दरबारतर्फ लगिँदै थियो, साराका सारा जनहरूले हो आज राजा 12 वर्षपछि राजा फर्केर आए भनेर सम्पूर्ण प्रजाहरू पनि खुसी भए। कतिले भोजन गर्दा गर्दै जुठा हात लिएर बाहिर निस्केका छन्, कतिले बालकलाई स्तनपान गराउँदा गराउँदै बालकलाई काखीमा च्यापेर निस्केका छन्। अनेक तर्फबाट राजा जब प्रजाका आँखामा खुसीको आँसु बगिरहेको छ, सबैले जय जयकार गरेका छन्। लाभा फुलमाला लाभाको अबिरको वृष्टि गर्दै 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 राजालाई आज राजमार्गबाट दरबारमा प्रवेश गराइयो। दरबारमा गइसकेपछि धेरै धेरै दानहरू दिएर ब्राह्मणहरूलाई सन्तुष्ट गराए, पदोन्नति गरिदिएर कर्मचारीहरूलाई सन्तुष्ट गराइदिए। तदोपरान्त राजाले धेरै दान गरेर सबैलाई बिदा गरिसकेपछि आज रात्रिका समयमा निद्रा लागेको छैन। रानीले आफूले भोगेको सम्पूर्ण दुःख व्यथाहरू विस्तार गर्दै गर्दै, राजाले आफूले भोगेको सम्पूर्ण दुःख कष्टहरू व्यथाहरू विस्तार गर्दै गर्दै दुईजना बोल्दा बोल्दै रात व्यतीत भएको छ। आफ्ना विरह व्यथाहरू साटासाट गरे। तदोपरान्त भगवान गणेशको कृपाले भगवान गणेशको आराधना गरेर भगवान गणेशको व्रत उपासना गरेर मैले आज हजुरलाई प्राप्त गर्न सके भनेर बारम्बार रानीले भन्दा राजाले पनि मनमा बडो श्रद्धा गरेर भगवान गणेशको पूजा आराधना वन्दना गर्नु पर्दो रहेछ। भगवानको पूजा आराधना भगवान गणेश सर्वसामर्थ्यवान हुनुहुँदो रहेछ। त्यस्तो दुःखमा परेको बन्धनमा परेको पनि म भगवान गणेशका कृपाबाट आज मैले तिमीलाई प्राप्त गर्न सके, मैले तिमीलाई प्राप्त गर्न सके भनेर यस्ता प्रकारले अब भगवान गणेशको पूजा गरौँ भनेर विधिपूर्वक फेरि भगवान गणेशको व्रत आरम्भ गर्दा भए र दुवैजनाले भगवानको व्रत पूजा आराधना गरे। तदोपरान्त यस लोकमा सुख सम्पत्ति प्राप्त गरेर परलोकमा गति मुक्ति प्राप्त गरेका थिए। छोरी हे पार्वती, भगवान गणेशको पूजा जस जसले पनि गरे, भगवान गणेशको आराधना जस जसले पनि गरे, व्रत जस जसले पनि गरे, तिनीहरूले आफूले चाहेको मनमाफिक वरदान प्राप्त गरेका छन्। सकलले आफ्नो आफूले मनले चाहेको वरदान प्राप्त गरेका छन्। छोरी, अब तिमीले पनि भगवानको पूजा आराधना गर। यस्ता प्रकारबाट हिमालयले आफ्नी छोरीलाई बताउनु भएको सम्पूर्ण कथा बताइदिनु भयो। तदोपरान्त माता पार्वतीले पनि ब्रह्माण्डैका नायक भगवान गणेश रहेछन्, भगवान गणेशको पूजा आराधना वन्दनाले नै सबै कुरा हुँदो रहेछ भन्ने कुरा जानेर भगवान गणपतिको पूजा आराधना वन्दना गर्नुभयो। तदोपरान्त भगवान भोले बाबाको कृपा भयो। भगवान भोले बाबाले सम्झनुभयो माता गौरा पार्वतीलाई र आज हिमालय क्षेत्रमा भगवान भोले बाबा जानुभयो। भगवान भोले बाबालाई देखेर अत्यन्तै परम प्रसन्न भएकी गौरा स्वागत गर्नुभयो, घरमा लानुभयो। हिमालय पर्वत पनि अत्यन्तै परम प्रसन्न हुनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। आज समुद्रका घरमा लक्ष्मी नारायण जाँदा जुन खुसी थियो, जुन आनन्द समुद्रलाई थियो, हे भगवान आज हजुर मेरा घरमा आउँदा मलाई बडो दिव्य आनन्द आइरहेको छ भनेर हिमालयले छोरी ज्वाइँको भगवान भोले बाबाको र माता गौरा पार्वताको पूजा आराधना वन्दना गर्नुभयो। भगवान गणेशको पनि पूजा आराधना वन्दना गर्नुभयो। केही समय त्यहाँ कालक्षेप गरेर केही समय त्यहाँ बसेर भगवान भोले बाबाले माता गौरा पार्वतालाई लिएर कैलाश प्रवेश गर्नुभयो। हे व्यासजी भनेर ब्रह्माजीले आज व्यासजीलाई भगवान गणेशका दिव्य लीला गाथाहरू श्रवण गराउँदै हुनुहुन्छ। विघ्नहर्ता गणपति भगवानको
जय हो।